Sponsored by
तपाईको सपनाको घरलाई विपन्नमा परिवर्तन गर्न सम्झिनुहोस् Tamir consultant and construction private लिमिटेडलाई। अब तपाईको बजेट, रहर, सपना र आवश्यकता अनुसार हामी तपाईको आइडियालाई कल्पनामा परिवर्तन गर्नेछौँ, त्यो पनि तोकेको समयभित्र नै।
Tamir Consultant and Construction Private Limited, Sanihat Road, Biratnagar.
रमपम छँदैछ नि।
नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले 100 रुपैयाँको नोटमा चुचे नक्सा छाप्ने निर्णय गरेपछि भारतले जनायो असन्तुष्टि। सीमा समस्या समाधानका लागि दुई देशबीच निरन्तर छलफल भइरहेको अवस्थामा नेपालले एकतर्फी रूपमा निर्णय गरेको भारतीय विदेश मन्त्री एस जयशंकरको टिप्पणी। जमिनको वास्तविकता नबदलिने दावी। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा जापानकी परराष्ट्र मन्त्री कामिकावा योको नेपालको एक दिने औपचारिक भ्रमणमा आजै राष्ट्रपति, प्रधानमन्त्री र समकक्षी नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेकी कामिकावा आज राति नै स्वदेश फर्किने। पूर्व मन्त्री महेश बस्नेत विरुद्ध परेको जाहेरी तामेलीमा राख्ने निर्णयमा उच्च अदालत पाटनद्वारा लिखित जवाफ माग। उच्च अदालत पाटनका न्यायाधीश हेमन्त रावलद्वारा 15 दिनभित्र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँसँग लिखित जवाफ माग्ने आदेश। वर्तमान सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराइएको दावी। गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सेफुद्दिन नसुतिन इस्माइल बीच फोन वार्ता। दुई मन्त्रीहरूका बीचमा सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईका बारेमा कुराकानी भएको गृहमन्त्रीको सचिवालयको जानकारी। विदेशीको दबाव र प्रभावका कारण मुलुकको सत्ता समीकरण परिवर्तन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। सत्ता समीकरण परिवर्तन पनि विदेशीको दबाव र प्रभावका कारण भएको भन्दै नेपालका राजनैतिक दलहरू विदेशीको इसारामा चल्ने गरेको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलले गरे खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण। राष्ट्रपति पौडेलले आइतबार सो विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयको जानकारी। रुस युक्रेन युद्ध प्रभावित नेपाली नागरिकको उद्धार गर्न राष्ट्रिय मानवाधिकार आयोगले गरायो सरकारको ध्यानाकर्षण। प्रभावितको उद्धारको माग राखी विगत 17 दिनदेखि आमरण अनसनमा बसेकाहरूको जीवन रक्षा गर्न पनि सरकारलाई आयोगको आग्रह। त्रिभुवन विश्वविद्यालयको उत्तर पुस्तिका हराएको विषयमा अध्ययन गर्न गठित उच्चस्तरीय समितिद्वारा परीक्षा नियन्त्रण कार्यालय बल्खुका परीक्षा नियन्त्रक पुष्पराज जोशी सहित जिम्मेवार पदाधिकारीहरूलाई कारवाही गर्न सिफारिस। उक्त प्रतिवेदनमा परीक्षा नियन्त्रक जोशी सहित सह परीक्षा नियन्त्रकहरू दुईवटा शाखा प्रमुखहरूलाई आवश्यक कारवाही गर्न सिफारिस। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिए विश्वासको मत। एमाले, माओवादी र स्वतन्त्र सांसद राजीव गुरुङको समर्थनमा मुख्यमन्त्री बनेका अधिकारीले पाएनन् प्रमुख प्रतिपक्षी कांग्रेस र प्रतिपक्षमै रहेको राप्रपाको मत। कांग्रेस सांसदले बैठकमै नाराबाजी गर्दै सभामुखलाई कालो झण्डा देखाए। वर्तमान सत्ता समीकरण दायाँ बायाँ गर्ने पक्षमा नेकपा एकीकृत समाजवादी नभएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। वामपन्थी गठबन्धन बनाउने विषयमा पार्टीले गरेको संस्थागत निर्णयमा कुनै परिवर्तन नहुने र हाल पार्टीको ध्यान सत्तामा भन्दा पनि महाधिवेशनतर्फ रहेको स्पष्टोक्ति। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन हुने, पार्टीका वरिष्ठ नेता अशोक राईको नेतृत्वमा नयाँ दल गठन हुने, नयाँ दलको नाममा नेपाल हटाएर जसपा मात्रै राखिने, 7 सांसद अशोकको पक्षमा। पत्रकार सामाजिक र आर्थिक रूपमा सुरक्षित नभएसम्म निष्पक्ष रूपमा समाचार सम्प्रेषण हुन नसक्ने कानून मन्त्री पदम गिरीको भनाई। श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न सरकारवाला पक्षसँग सहकार्य गर्न आफू तयार रहेको जिकिर। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट वैशाख 28 गते बजेट अधिवेशन आह्वान भएपछि प्रमुख विपक्षी दल कांग्रेसले बोलायो संसदीय दलको बैठक। वैशाख 27 गते दिउँसो 1 बजे संसदीय दलको कार्य समिति र 2 बजे दलको बैठक बस्ने। वैशाख 27 गते बस्ने संसदीय दलको बैठकमा कांग्रेसले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने मागबारे नयाँ रणनीति बनाउने। बैठकमा संघीय संसदको बजेट अधिवेशनमा पार्टीको भूमिका बारेमा पनि छलफल हुने कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। कोशीमा संविधान तह सरकारलाई बचाउन प्रयास गरिने कांग्रेस कोशी प्रदेशका प्रमुख सचेतक गोपाल तामाङको भनाई। कांग्रेसले संविधानले दिएको अधिकार प्रयोग गर्ने र राजनीतिक बाटो अपनाउने अथवा के गर्ने भन्ने मुख्यमन्त्रीको रोजाइ भएको स्पष्टोक्ति।
प्रदेश उच्च शिक्षा ऐन 2078 संशोधनको अध्यादेश जारी गर्ने बागमती प्रदेश सरकारको निर्णय। ऐनको दफा 13 को 5 लाई संशोधन गर्न अनुकूल देखिएकाले यो निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठको भनाई। नियम विपरीत स्वास्थ्य सेवा सञ्चालन गरिरहेका सेवा प्रदायक संस्थालाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कानून अनुसार कारवाही गर्ने, मापदण्ड बमोजिम नभएको, अनुमति नलिई सञ्चालन भएका तथा बढी शुल्क लिएको गुनासोका आधारमा कारवाही गर्ने परिपत्रमा उल्लेख। भारतमा हुने लोकसभा चुनावका कारण सिराहाको नेपाल भारत सीमा नाका दुई चरणमा बन्द हुने। चुनावको 72 घण्टा अघि सीमा बन्द गर्नुपर्ने पहिलो चरणका लागि आज मध्यरातिदेखि पर्सि मंगलबारसम्म र दोस्रो चरणका लागि जेठ 4 गते मध्यरातिदेखि जेठ 7 गते मध्यरातसम्म बन्द गरिने। बलात्कारको अभियोगमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेको सजाय विरुद्धको पुनरावेदन मुद्दा आज हेर्न नमिल्नेमा पर्यो। उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेलले मुद्दाको सुनवाई गर्ने भनिएको अग्राधिकार पाएको मुद्दा आज हेर्न नमिल्नेमा। नेपालको कुल औसत आयु 71.3 वर्ष पुग्यो। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा सार्वजनिक जनसाङ्ख्यिक सूचक अनुसार पुरुषको औसत आयु 68.2, महिलाको 73.8 वर्ष रहँदा पुरुष र महिलाको मृत्युको दूरी बढ्दै गएको पाइयो। राजस्व अनुसन्धान विभागको महानिर्देशकमा चक्रबहादुर बुढालाई जिम्मेवारी। यस अघिका राजस्वका महानिर्देशक नवराज ढुङ्गानालाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सरुवा गरिएकोमा उनलाई महावाणिज्य दूत बनाएर कोलकाता पठाउने तयारी। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान 300 शैय्या भन्दा माथिका देशभरका सबै अस्पतालमा विस्तार हुनुपर्ने प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको भनाई। देशको आवश्यकता संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्न अझै धेरै जनशक्तिको आवश्यकता रहेको गुनासो। सीजी फुड पार्कमा शुक्रबार भएको आक्रमणको घटनाप्रति नेपाल उद्योग परिसंघले जनायो आपत्ति। सीजी फुड्समा कार्यरत कर्मचारीमाथि हातपात एवं भौतिक सम्पत्ति तोडफोड भएको घटना निन्दनीय रहेको भन्दै घटनामा संलग्न जो कोहीलाई पनि कानूनी दायरामा ल्याउन परिसंघको माग। बागमती प्रदेशमा पछिल्लो समय डेंगी संक्रमितको संख्या बढ्यो। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि हालसम्ममा बागमती प्रदेशमा 11,408 जना नयाँ डेंगी संक्रमित फेला परेको बागमती प्रदेशको स्वास्थ्य निर्देशनालयको जानकारी। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचक 24.58 अङ्कले घटेर 1974.37 बिन्दुमा पुग्यो। आजै 316 धितोपत्रका 97,62,803 सेयर 3 अर्ब 79 करोड 57 लाख 48,296.39 रुपैयाँमा किनबेच। ओपिडी र औषधि सेवा सहज बनाउन सेवा प्रदायक संस्थानलाई स्वास्थ्य बीमा बोर्डले गर्यो ताकेता। बीमा मार्फत प्रदान गरिने औषधि वितरणका निम्ति छिट्टै रिफिल काउन्टर सञ्चालन गर्न र ज्येष्ठ नागरिकका लागि मंगलबार जेरियाट्रिक क्लिनिक सञ्चालन गर्न निर्देशन। वैशाख 20 गतेदेखि चौथो चरणको आन्दोलनमा रहेको आम जनता पार्टी आजपाले आज आइतबार गर्यो भन्सार विभागमा धरना। आइतबार विभागमा धरना दिँदै महानिर्देशक डुन्डी प्रसाद निरौलालाई पार्टीको माग समेटिएको ज्ञापन पत्र पनि हस्तान्तरण। धनगढी खुटिया दिपायल द्रुत मार्गमा बनाइने 8वटा पुलको निम्ति पर्याप्त बजेट नहुँदा निर्माण प्रभावित। बजेट अभावमा सो सडक खण्डका कैलाली र डोटीका 8 स्थानमा निर्माणाधीन पुलको काम प्रभावित। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख अर्जुन प्रसाद पोखरेलद्वारा राष्ट्रिय जनगणना 2078 जनसाङ्ख्यिक सूचक नामक पुस्तिका र जनसङ्ख्या साक्षरता पुस्तक सार्वजनिक। पुस्तकमा नेपालमा जनगणनाको उपयोगिता, अभ्यास तथा गुणस्तरको चुनौती लगायतका 400 भन्दा बढी सूचकहरू समावेश। नेपालको जनसङ्ख्या वार्षिक रूपमा 0.92% दरले घटिरहेको तथ्याङ्क सार्वजनिक। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा सार्वजनिक जनसाङ्ख्यिक सूचकका अनुसार नेपालमा 2 करोड 91 92 लाखको हाराहारीमा रहँदा वार्षिक वृद्धि दर 1% भन्दा पनि तल। प्याजमा 40% निर्यात शुल्क बढाएर निर्यातमा लगाएको प्रतिबन्ध भारतले हटायो। अब यसअघि निर्यात हुने प्याजको मूल्य 550 अमेरिकी डलरमा 40% निर्यात मूल्य थपेर 770 अमेरिकी डलर पुर्याएर निर्यात गर्न सक्ने। हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गर्दा झापाकी एक वृद्धको मृत्यु भएको भनिएको घटना अझै पुष्टि हुन सकेन। ती वृद्धको पोस्टमार्टम औषधिले नै निधन भएको पुष्टि नभएकाले थप परीक्षण गर्न लागि विस्तृत रिपोर्ट आउन 3 देखि 5 दिनसम्म लाग्ने स्वास्थ्य मन्त्रालयको भनाई। आज विश्व हाँसो दिवस। हाँसोले शारीरिक र मानसिक तनाव हटाउन मद्दत गर्नुका साथै प्रतिरोधी क्षमता बढाउन पनि सहयोग पुर्याउने योग विज्ञको भनाई।
वातावरण प्रदूषणको हिसाबले काठमाडौँ आज फेरि विश्वकै दोस्रो स्थानमा प्रदूषित सहरको रूपमा सूचीकृत। एयर क्वालिटी इन्डेक्सको आइतबारको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 177 पुगेको पाइयो। कृतिपुरबाट रत्नपार्क चल्ने यात्रुवाहक बस कृतिपुर आयुर्वेदिक अस्पताल अगाडि दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते उपचारत। दुर्घटना बारेमा थप विवरण आउन बाँकी रहेको उपत्यका प्रहरी कार्यालय रानी पोखरीको जानकारी। जंगलमा आगो लगाएको आरोपमा काभ्रेपलाञ्चोकका 5 जना पक्राउ। डढेलो बस्तीमा पस्ता रोशी गाउँपालिका 4 सानो पोटाका 15 घर नष्ट हुँदा 2,26,30,000 रुपैयाँ बराबरको क्षति। भक्तपुरको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 2 दुबाकोट स्थित ज्योति प्लाई कार्पेट कारखानामा भएको आगलागीमा झण्डै 2 करोड रुपैयाँ बराबरको क्षति। आगलागीमा परी 2 जना घाइते, एकजनाको अवस्था गम्भीर। पोखरा महानगरपालिका 18 खपोदी स्थित हर्पन खोलामा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका 14-15 वर्षका बालक सोनाम सुवेदीको शव फेला। थप प्रक्रियाका लागि उनको शव नेपाल प्रहरीलाई बुझाइएको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले दिए जानकारी। स्याङ्जामा प्रहरी कुटेको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा वालिङ 12 कोखेका 28 वर्षीय रबिन गुरुङ, 25 वर्षीय काजी गुरुङ र 24 वर्षीय सुदीप गुरुङ। मादक पदार्थ सेवन गरी दुई पक्षबीच झडप गर्नेहरूलाई सम्झाउन खोज्दा उल्टै आफूहरूमाथि कुटपिट भएको प्रहरीको भनाई। आज कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारण बदली रहने मौसमविदको भनाई। राति भने कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। छापावाल सुनको भाव आज स्थिर रही प्रति तोला 1,35,400 रुपैयाँ कायम। यस्तै आज चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1640 रुपैयाँमा कारोबार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीद्वारा महिला टी20 विश्वकप क्रिकेट 2024 को खेल तालिका सार्वजनिक। नवौं संस्करणको प्रतियोगिता आउँदो अक्टोबर 3 देखि 20 सम्म बंगलादेशमा हुने। अक्टोबर 3 मा इङ्ल्यान्ड र दक्षिण अफ्रिकाले खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। मुसलधारे वर्षापछि आएको बाढीका कारण ब्राजिलमा अहिलेसम्म 56 जनाको मृत्यु, दर्जनौं अझै बेपत्ता हुँदा हजारौं मानिस घरबाहर विहीन। उद्धार र राहत कार्य निरन्तर जारी रहेको उद्धारकर्मीहरूको भनाई। अस्ट्रेलियाको पर्थमा चक्कु प्रहार गर्ने एक 16 वर्षीय किशोरको प्रहरीको गोली लागेर मृत्यु। गोली लाग्नु अघि किशोरले एक व्यक्तिलाई छुरा प्रहार गरी घाइते बनाएकोमा पीडितको अवस्था गम्भीर तर स्थिर रहेको उल्लेख। रुसले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की विरुद्ध फौजदारी मुद्दा चलाएर मोस्ट वान्टेड सूचीमा राख्यो। जेलेन्स्कीलाई गृह मन्त्रालयको अभिलेखमा मोस्ट वान्टेड सूचीमा राखिएको रुसको सरकारी समाचार एजेन्सी तासको जानकारी। चीनका राष्ट्रपति सी जिनपिङ 5 वर्षपछि पहिलो पटक युरोप भ्रमणमा फ्रान्स पुगे। युरोपसँग सम्बन्ध चिसिरहेका बेलामा फ्रान्स पुगेका जिनपिङ भ्रमणका क्रममा उनी फ्रान्सपछि सर्बिया र हंगेरी पनि जाने। गाजामा प्यालेस्टाइनी विद्रोही समूह हमासले बन्धक बनाएकाहरूको रिहाईको माग गर्दै इजरायलीहरूले निकाले र्याली। दशौं हजारको संख्यामा उपस्थित इजरायलीहरूले युद्धविरामसँगै बन्धकहरूलाई स्वदेश फर्काउन माग गर्दै र्यालीको आयोजना गरेको उल्लेख। तीव्र गतिमा गइरहेको एक गाडी व्हाइट हाउसको गेटमा ठोकिँदा चालकको मृत्यु भएको अमेरिकी गुप्तचर सेवाको जानकारी। अधिकारीहरूले गाडी खाली गराएपछि सुरक्षा प्रोटोकल लागू गरिएको संघीय कानून प्रवर्तन एजेन्सीले आइतबार सामाजिक सञ्जाल एक्समा प्रकाशित विज्ञप्तिमा उल्लेख। र जम्मू कश्मीरको पुक्षमा भारतीय वायुसेनाको वाहनमाथि भएको चरमपन्थी हमलामा एक सैनिकको मृत्यु, 4 जना घाइते। शनिबार पुक्ष जिल्लामा सहसिता नजिकै सेनाको एक वाहनलाई चरमपन्थीहरूले आक्रमण गरेको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि बिहान पुनः मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।